साथीहरू देख्न सक्नुहुन्छ यहाँ गोरखापत्रमा आइसकेछ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड यानि नेपाल टेलिकममा धेरै मात्रामा सिट सङ्ख्यामा विज्ञापन खुलाएको छ। यहाँ देख्नु खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षा दरखास्त आह्वान सम्बन्धी यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ कार्य क्षमता मूल्याङ्कन बढुवा हुनेबाट धेरै नै यो हैन विज्ञापन खुलाएको छ, देख्न सक्नुहुन्छ तपाईले यहाँ। अब यो सँगै तपाईले यहाँ आन्तरिक प्रतियोगितामा पनि अलि बढी नै खुलाएको छ, देख्न सक्नुहुन्छ यहाँ तपाईले। सबभन्दा बढी चाहिँ यसमा खुलाएको छ, यो जुन कार्य सम्पादनवाला चाहिँ देख्न सक्नुहुन्छ पद सङ्ख्या 16, 14, 13 यसमा सबभन्दा बढी खुलाएको छ। अब यो सँगै तपाईले यहाँ अब देख्न सक्नुहुन्छ तपाईले यहाँ यो सँगै अब तपाईले यहाँ खुला तथा समावेशी प्रतियोगिता देख्न सक्नुहुन्छ तपाईले यहाँ यसको अनलाइन फारम पनि भर्न सक्नुहुन्छ। तपाईँ अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यसको भिडियो मेरो च्यानलमा छिट्टै नै आउनेछ। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै फेसबुक र टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। अब तपाईँले यसको अनलाइन फारम भर्नको लागि पछिको भिडियो हेर्न सक्नुहुन्छ। अहिलेको लागि यो डिटेल भिडियो रहेछ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ बढी नै सिट सङ्ख्यामा खुलाएको छ, देख्न सक्नुहुन्छ। यहाँ पदको लागि उपप्रबन्धमा यहाँ जम्मा 2 1 1 गरेर, त्यस्तै उपप्रबन्ध प्रशासन 1 1 गरेर, त्यस्तै वरिष्ठ इन्जिनियरमा 2 1 1 छ, त्यस्तै वरिष्ठ प्रशासन 1 1 छ, त्यस्तै यहाँ 3 2 1 छ हैन। वरिष्ठ लेखा टेलिकम इन्जिनियर 5 1 3 रहेको छ, यो समावेशी खण्डलाई जोडेर टेलिकम इन्जिनियरमा 1 1 छ, इन्जिनियर सिभिलमा 1 1 छ, सहायक प्रशासन अधिकृतमा यहाँ छ 6 4 4 1 1 छ, त्यस्तै तपाईँको सहायक लेखामा 3 2 1 छ, त्यस्तै ओभरसियरमा 2 1 1 छ। अब यस सबभन्दा बढी यहाँ खुलाएको छ यो सहायक, यसमा यहाँ सहायकमा यो चौथो तहको लागि 23 3 3 3 2 2 2, त्यस्तै यहाँ टेलिकम टेक्निसियनमा हैन 12 6 2 2 1 1 1 छ, त्यस्तै जुनियर टेक्निसियनमा 18 10, यो चाहिँ एकदम राम्रो मात्रामा ठिकठाक धेरैभन्दा बढी पनि भन्न सकिन्छ। अब तपाईँले यसको लागि हैन आवश्यक न्यूनतम तपाईँ के चाहिन्छ यहाँ रहेको छ। यहाँ वरिष्ठ इन्जिनियरको लागि मान्यता प्राप्त शिक्षा संस्था यस कम्पनीमा सम्बन्धित अधिकृत सुरु गरेको यहाँ हैन तालिम लिनुपर्ने हुन्छ भनेको छ। त्यस्तै तहको लागि यहाँ हैन विभिन्न संस्थाबाट रिलेटेड सब्जेक्टमा तपाईँले यहाँ ट्रेनिङ लिनुपर्छ भनेको छ। कम्प्युटर साइन्समा तपाईँले यहाँ इन्जिनियर गए, त्यस्तै सिभिलमा तपाईँले मान्यता प्राप्त शिक्षा संस्था सिभिलमा स्नातक गरेको, त्यस्तै सहायक लेखाको लागि मान्यता प्राप्त व्यवस्थापनमा वाणिज्य ब्याङ्क यहाँ देख्न सक्नुहुन्छ वाणिज्य शास्त्र, त्यस्तै सहायक प्रशासन अधिकृतमा यसमा पनि तपाईँ जुनसुकै विषयबाट स्नातक, यो जुनियर टेक्निसियन पदमा मान्यता प्राप्त शिक्षण संस्था होइन कक्षा 10 उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै यहाँ सहायक पदको लागि यहाँ तपाईँले मान्यता प्राप्त संस्थाबाट एसई वा सोसर तपाईँले कम्तीमा 2 जिपिए ल्याएको हुनु पर्यो, एसएलसी पनि छ भने हुन्छ। टेक्निकल यहाँ रहेको छ, यहाँ टेलिकम टेक्निसियन पदको लागि तपाईँले एसएलसी या सोसर पास गरेको हुनु पर्यो। उमेर हद तपाईँको 18 वर्ष 35 वर्ष ननागेको हुनु पर्यो 6 देखि 7 तहको लागि। त्यस्तै अधिकृत 11 यहाँ 31 होइन तपाईँले 21 वर्ष 35 वर्ष 8 र 9 को लागि तपाईँ 21 वर्ष 40 वर्ष ननागेको हुनुपर्छ। परीक्षा किसिम देख्न सक्नुहुन्छ। अब दरखास्त अनलाइनबाट तपाईँले बुझाउन सक्नुहुन्छ। तपाईँले डबल चार्ज यहाँ रहेको अन्तिम मिति रहेको छ 11 महिना 7 गते, डबल चार्ज यहाँ 14 गतेसम्म रहेको छ। यहीँबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। अनलाइन मार्फत कसरी फर्म भर्न सक्नुहुन्छ पुरा डिटेल भिडियो छिट्टै आउनेछ मेरो च्यानलमा। यसको तपाईँको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। पिडिएफ लिङ्क त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यो गोरखापत्रबाट मैले लिएको छु है, गोरखापत्रबाट। त सबभन्दा बढी यहाँ चाहिँ कार्य सम्पादन होइन यो कार्य क्षमता मूल्याङ्कनबाट खुलेछ, त्यस्तै तपाईँको यहाँ आन्तरिकबाट पनि खुलेछ। यसमा पनि यो एकदम ठिकठाक एकदम होइन धेरै मात्रामा खुलाएको छ र तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ र पेमेन्ट पनि गर्न सक्नुहुन्छ। यसको भिडियो छिट्टै आउनेछ मेरो च्यानलमा, सब्सक्राइब गरेर राख्नुहोला। Thank you so much, धन्यवाद, जय नेपाल।